संसद राँगागोरु गाडी हिँडाउँथ्यो हाइवे नभएको अवस्थादेखि नै त्यहाँदेखि त्यो बाटो चल्तीमा आएको। अब 68 69 के 55 56 सालमा हाम्रो मेयर रविनजीले 2 लाख रुपियाँ 1,98,601 रुपियाँ लगानी गरेर त्यो बाटोले स्तरवृद्धि गर्नुभयो। बिचको बाटो चाहिँ देवेन्द्र बुढाथोकीको बिचको बाटो त्यहाँ चाहिँ अलिक खाल्डोखुल्डी भएको कारणले गर्दाखेरि त्यो चाहिँ उहाँले 1,98,000 रुपियाँ 601 रुपियाँ लगानी गरेर त्यो बाटो स्तरवृद्धि गर्नुभयो। 55-56 सालको बजेटले हामी स्पष्ट क्लियर छ। त्यो पछाडि उहाँहरूले केही साथीहरूले त्यो जग्गा लिनुभयो। लिनु भइसकेपछि 68 सालतिर 68 69 सालतिर त्यो जग्गा कसैले किने? त्यो जग्गा चाहिँ जम्मा 29 बिघाको पलट एउटै रहेछ। 29 बिघाको जग्गा चाहिँ किनिसकेपछि 74-75 सालदेखि चाहिँ त्यो बाटो जोतखन हुन थाल्यो। त्यतिखेर मैले भने त्यो बाटो तपाईँले किन खनजोत गर्नुहुन्छ, त्यो बाटो बन्द गर्नुहोस्, तपाईँ ट्र्याक्टर जेसिबी लगाउँदै हुन्छ, त्यो नगर्नुहोस्, यो ऐतिहासिक बाटो भन्दाखेरि हामीलाई माथिको आदेश हो, त्यस कारणले गर्दा हामी जोत्छौँ, यो काहीँ रोकटोक हुन सक्दैन, हामी जोत्छौँ भनेर उहाँहरूले जबरजस्ती गर्नुभयो। त्यो पछाडि म अख्तियारमा गएँ। अख्तियारले पनि नगरपालिका मालपोत कार्यालय के सोधेका प्रश्नहरू छन् त्यो पनि हामीसँग सुरक्षित छ। त्यो पछाडि मैले नगरपालिकालाई 75 क्षेत्रमा चाहिँ नगरपालिकालाई हाम्रो विमलजी भएको बेलामा एक साल जति त्यहाँ मैले चाहिँ सबै प्रमाणहरू मैले ती नगरपालिका निकालेका प्रमाणहरू लिएर मैले नगरपालिकालाई यस्तो यस्तो भयो मेयर साहब, त्यसको बारेमा चाहिँ एउटा ध्यान आकर्षण गरेको, त्यो राज्यको सम्पत्ति दुरुपयोग हुँदैछ, बाटाघाटा मठ मन्दिर पार्टी हो, त्यो राज्यको सम्पत्ति हुन्, त्यस कारण चासो लिनु पर्यो भनेर मैले उहाँहरूलाई पटक पटक जानकारी गराएँ। तर मेरो कुरा कहिल्यै सुनाइ भएन। नभएपछि मैले अख्तियारमा गएँ। मसँग अख्तियारमा प्रमाण छन्, त्यहाँका दर्ता मितिहरू सबै छ। म अख्तियारमा गएँ। अख्तियारमा करिब करिब 7-8 महिना बसेँ। अब त्यतिखेर कोभिडको बेला पनि हामीले फट्टैभित्र पनि पस्ने दिएन, सबै स्प्रे गरेर त्यो भित्र पस्यौँ। पसिसकेपछि त्यो हाम्रो त्यहाँ दर्ता पनि भएन। एउटा तपाईँ यो कार्टुन हाल्नुहोस्, त्यसको बाद तपाईँले जानुहोस् भन्नुभयो। अनि मैले पछाडि करिब एक महिना मैले फोन गरेँ, म होमनाथ प्रसाई हो, यस्तो यस्तो थियो, अस्ति हामीले चाहिँ मेचीनगरको फाइलले हामीले त्यहाँ बुझाएका थियौँ, त्यो के भयो होला सर भन्दाखेरि अब त्यसरी तपाईँ होम प्रसाई को हामीलाई थाहा छैन, हामीले सबै कुरा भन्न मिल्दैन, तपाईँ स्वयं आउनुहोस् न भन्नुभयो। त्यो पछाडि म फेरि चाहिँ इटरीमा म गएँ। गइसकेपछि मैले सबै कुरा राखेर मैले हेर्न गएँ। पहिला नै म दर्ता फाँडा गएँ म, अनि श्रीमान यस्तो यस्तो कुराहरू छ सर, यो के हो यो भन्दाखेरि उहाँले हेर्नुभयो, तपाईँको दर्ता भइसकेको छ, त्यसमा त्यो दर्ता नम्बर मिति नम्बर त्यो मलाई दिनुहोस् न भने मैले त्यो मागेँ। मागिसकेपछि मैले चाहिँ यहाँ श्रीमानले भेट्नुपर्ने काम पनि सर म भेट गर्छु भनेपछि अलि भेट्न पाउनुहुन्न भन्नुभयो। होइन, म त राज्यको सम्पत्ति दुरुपयोग भएको छ, मैले कहाँ जानु पनि आउँदैन, मैले देखाइदिउँ न ठाउँ, म त्यहाँ जान्छु भने मैले। अब त्यसो त अहिले भन्न मिल्दैन, अब तपाईँको प्रक्रिया अगाडि बढाएको छ, अब भोलि के हुन्छ त्यतिखेर होला भन्नुभयो। होइन सर, त्यसो त हुँदैन, तपाईँले मलाई क्लियर गरिदिनु पऱ्यो कि यहाँबाट हुँदैन भने हुँदैन भनिदिनु पऱ्यो। भनिसकेपछि एकछिन पर्खिनुहोस् न, एउटा मिटिङमा हुनुहुन्छ भन्ने कुराहरू भयो। भएपछि उहाँले एकजना साथी चाहिँ मलाई माथिल्लो तलामा लिएर जानु त्यो कर्मचारीले। अनि मैले उहाँसँग कुरा राखेँ, सर यस्तो यस्तो समस्या हो, यो सुनाइ भएन, यो के गर्नुपर्ने गरिदिनु पऱ्यो भनेपछि हामीले माथि पठाएका छौँ, उहाँबाट कहिले आदेश आउँछ अनि मात्रै भन्नुभयो। त्यो पछाडि मैले पटक पटक फोन गरेँ, अब तपाईँ फोनको भरमा चाहिँ यहाँ सम्भव हुँदैन, के हुँदैछ भन्ने कुरा तपाईँ आफै आउनुहोस् बुझ्नुहोस् अनि मात्रै हुनसक्छ भनेपछि फेरि म गएँ। गएपछि कुरा त्यो नै छ, हामीले माथि पठाएका छौँ, आदेश कहिले आउँछ भनेपछि यो त कुरा लामो हुने हो कि नहुने अनिश्चित भयो। त्यो पछाडि म उच्च अदालतमा गएँ। म उच्च अदालतमा 78 सालमा म उच्च अदालत इलाममा गएँ। इलाममा गइसकेपछि मैले त्यहाँ मुद्दा हालेँ, मेची नगरपालिका नापी शाखा मालपोत कार्यालय मैले तिनवटा मुद्दा हालेँ 78 सालमा। मुद्दा हालेँ। मुद्दा हालिसकेपछि मैले करिब करिब 20 खेप जति हाम्रो पेशी भयो। मैले 60 चोटिभन्दा मैले तारिक धाएको छु, मसँग प्रमाणहरू छन् तारिकका होइन, महिनामा 3 खेप 4 खेपसम्म म पुगेको छु। अब नगरपालिकालाई मालपोत कार्यालयलाई चाहिँ सजिलो हुँदो रहेछ, एउटा चिठी पठाइदिन्छ, उच्च अदालतको निर्णय हामी सम्मान गर्छौँ, त विविध कारणले गर्दा हामी त्यहाँ आउन सकेनौँ भन्ला, चिठीले त भइहाल्दो रहेछ। हामी चाहिँ गएनौँ भनेदेखि हामी चाहिँ त्यो ब्ल्याक लिस्टमा पर्ने जस्तो होइन, अब हामी तारिकै त्यो गुम्ने भइसकेपछि त मैले त घुँडा टेकेर पनि जानु पऱ्यो, हिउँ बर्खा पानी झरी जस्तो सुकै भए पनि म चाहिँ त्यो एक दुईचोटि त तपाईँको त्यो माईदेखि हिँडेर माथि पुगेको छु, आफ्नो तारिक त लिनु पऱ्यो नि त मैले। अनि आउँदाखेरि त्यति नै समस्याहरू हुन्छ। अब राति कहिलेकाहीँ त्यो तपाईँको पेशी भएको दिन चाहिँ त्यो माथिबाट फाइलै तलै झर्दै झर्दैन, अब त्यो पनि पर्खिनु पऱ्यो, के डिसिजन आउँछ बा तारिक लिनुपर्ने कि बा के डिसिजन आउँछ कि, अब त्यो हुँदा नि मलाई समस्या हुन्छ, एक्लै त हिँड्नु पनि अप्ठ्यारो हुन्छ। त्यो पछाडि हुँदै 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 आयो। आइसकेपछि मैले तपाईँको असार 11 गते जी एउटा फैसला भयो।
फैसला भइसकेपछि अब पूर्णपाठ चाहिँ कहिले आउँछ भन्दाखेरि करिब करिब 2-2.5 महिना लाग्छ भन्ने कुराहरू भयो। अब 2-2.5 महिनाको बिचमा अस्ति साउन भदौ 14 गते चाहिँ पूर्ण पाठहरू आयो। आइसकेपछि पोहोर साल म यस्तै 4-5 बजीको टाइममा म घरमा बसिरहेको थिएँ। बसिरहेको वैशाखको 2-3 गते हो त्यो मसँग छ। अनि दुईवटा केटाहरू आएछन् मास्क लगाएका, अलिक अग्ला अग्ला खालका। अनि तिनीहरू सोधे अरे होमप्रसाद घर कुन हो, मेरो मिसेस भएको बेलामा यही हो घर, उहाँ कहाँ हुनुहुन्छ भन्दाखेरि अब म कहीँ गएको थिएँ होला होइन, भित्र बाहिर कतै थियौँ होला। अनि उहाँ बाटो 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 भन्दै हुनुहुन्छ, उहाँलाई जे पनि हुनसक्छ, राम्रो सम्झाइदिनु भनिसकेपछि त राम्रो सम्झाइदिनु भनेपछि त मैले त अब के हो, अब समस्या आउँछ कि के हो, अब यो त ठुलो खेल छ त्यहाँनिर। त्यो पछाडि मलाई चिन्ता भएपछि मैले मेरा कानुन साथीहरूसँग मैले सल्लाह गरेँ, मलाई त यस्तो चुनौती आयो के गर्ने मैले भनेपछि त्यसो भएदेखि तपाईँले सिडिओ कार्यालयमा जानकारी दिनुपर्छ, ज्यान धन सुरक्षा गरी पाऊँ भनेर। अनि उहाँहरूले लेखिदिनुको निवेदन मैले उच्च अदालतमा मुद्दा गर्दा के गरेका प्रमाण फोटोकपी राखेर मैले सिडिओ कार्यालयमा जानकारी गराएँ, त्यो हामीसँग सुरक्षित छ। अनि सिडिओ कार्यालयबाट डिएसपी कार्यालय पठाइदिनु भयो, त्यहाँको इमर्जेन्सी नम्बर दिनुभयो, त्यो पछि थानामा पनि लिएर जानुहोस् भनेर दिनुभयो, त्यहाँ पनि त्यही इमर्जेन्सी नम्बर दिनुभयो। यसरी चल्दैछ। अब मेन कुरा त यिनै हुन्।
होइन, तपाईँको पूर्णपाठले चाहिँ के भन्यो त?
अब
अब पूर्णपाठले चाहिँ के भन्यो त?
हजुर पूर्ण पाठले चाहिँ म यो अब यो म हुनै पर्ने हुन्छ होइन।
फैसला के गरेछ त्यो सुनाइदिनु।
तपाईँको फैसला चाहिँ के भयो भन्ने सुनौँ न भन्ने।
हुन्छ। निर्णय बमोजिम साप्ताहिक तथा दैनिक पेशी सूचीमा चढी पेश हुन आएको प्रस्तुत रिट निवेदक सहितको सम्पूर्ण मिसिल कागजात अध्ययन गरी रिट निवेदकको तर्फबाट उपस्थित विधान अधिवक्ता प्रेम प्रसाद विमली तथा प्रत्याशी विपक्षी नापी कार्यालय झापाको तर्फबाट उपस्थित उच्च सरकारी वकिल कार्यालय इलामका सहायक न्यायाधिवक्ता श्री तेजबहादुर सिर्जली मगरले साथै मुद्दामा सारिक हुनु आएका टी गार्डन रिसोर्ट प्रणालीका तर्फबाट उपस्थित विधान अधिवक्ता दुर्गादत्त ढकालले गर्नुभएको बहस जिकिर समेत सुनियो। उपभोक्ता बमोजिम तथ्य एवं विधान कानुन व्यवसायहरूको बहस जिकिर समेत सुनि इन्साफतर्फ विचार गर्दा निवेदकको रिट निवेदन माग बमोजिम आदेश जारी हुन पर्ने हो वा होइन भन्ने विषयमा निर्णय दिनुपर्ने देखियो आयो। यसमा झापा जिल्ला साबिक नकलबन्द 3 क मेचीनगर नगरपालिका वार्ड नम्बर 11 हाल वार्ड नम्बर 11 हाल वार्ड नम्बर 7 क्षेत्रभित्र नक्सा सिट नम्बर, ए मैले किता नम्बर चाहिँ मैले भनिनँ ल, सो नक्सामा भित्र कायम भएको किता नम्बर 31, मैले त छोडेँ है किता नम्बर चाहिँ, को पश्चिमतर्फ नम्बर यो घरको पूर्वतर्फको बिचमा रहेको 2021 सालको सर्वे नापीभन्दा अगाडिदेखि चालु अवस्था रहेको उत्तर दक्षिण ठाडो बाटो हाल मासिएको उक्त बाटो यथावत कायम राखिराख्नु भनी सरकारहरूले रिट निवेदक दायर गरेकोमा उक्त क्षेत्रमा जग्गा खरिद गरी आफ्नो नाममा दाखिल खारेज गराई तिरो तिरी भोग गरी आएको हुँदा रिट खारेज गरी पाऊँ भन्ने मुद्दामा सारिक हुन आएका टी गार्डन रिसोर्ट प्रणालीका तर्फबाट तथा अन्य विपक्षीका तर्फबाट आफ्नो भनाई सहितको लिखित जवाब परेको देखियो। निर्णयतर्फ विचार गर्दा निवेदकले 2021 सालको सर्वे नापी भन्दा पहिलेदेखि नै प्रचलनमा रहेको नापीको नक्सा जनिएको सरपट नापीको नक्सामा पनि बाटो जनिएको जग्गा खेत बनाई भोग चलन गरेकोले उक्त कार्य बदर गरी बाटो पहिने कायम गरी पाउनु प्रस्ताव रिट निवेदन परेको देखियो। निवेदक साथ यसै बाटोमा विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पूर्वाञ्चल क्षेत्रीय कार्यालय धनकुटा समूह कार्यालय इटहरीको मिति 2071 12/3 मालपोत कार्यालय चन्द्रगढी झापा वास्तविकता खुलाई पठाउनु लेखिएको पत्रको छायाप्रति यही बाटोका सम्बन्ध मेची नगरपालिकाले कार्यालयले नापी शाखाको सहभागिता बाटो कार्यालयको प्रक्रिया अगाडि बढाइदिने भनी मालपोत कार्यालय भद्रपुर झापा मिति 2069 12/1 मा लेखिएको पत्रको छायाप्रति समेत संलग्न गरेको देखियो। मालपोत कार्यालयको लिखित जवाफमा अख्तियार उल्लेखित पत्रका सम्बन्धमा स्पष्ट कुरा नखुलाई प्रस्तुत मुद्दा खारेज गरी मुद्दाबाट फुर्सद गरी पाऊँ भनिएको देखियो। विपक्ष मेचीनगर नगरपालिका कार्यालय आफ्नो लिखित जवाफमा सार्वजनिक बाटो दर्ता गरिएको भए कानुन बमोजिम जहिले सुकै बदर हुने सक्ने आफ्नो क्षेत्रका सार्वजनिक बाटो कानुनको दायरा भित्र रही संरक्षण गर्न तत्पर नरहेको भनी उल्लेखित गरेको देखियो। मुद्दामा सारिक हुन आएको पक्षले निवेदक उल्लेखित बाटो भनिएको जग्गामा आफ्नो हक भोग रहेको भनी प्रमाण संलग्न गरेको देखियो। मालपोत 2034 को दफा 4 को उपदफा 2 मा कसैले यो दफा प्रारम्भ हुनुभन्दा अघि वा पछि सरकारी सार्वजनिक वा सामुदायिक जग्गा व्यक्ति विशेषको नाउँमा दर्ता गरी आबद्ध गरेको त्यस्तो दर्ता स्वत बदर हुनेछ। त्यस्तो जग्गाको व्यक्ति विशेषता नाउँमा रहेको दर्ता गलत समेत मालपोत कार्यालय वा नेपाल सरकारले तोकेको अधिकारले कट्टा गर्नेछ भन्ने व्यवस्था रहेको देखिन्छ। प्रस्तुत विवादमा निवेदकले बाटो कायम हुनुपर्ने भनी माग गरेको जग्गाका सम्बन्धमा मुद्दामा सारिक हुन आएको पक्षले आफ्नो हक भोग रहेको भन्ने कुराको हुँदा यस विवादमा विवादित जग्गाको सम्बन्धमा तथ्यहरू हेरी प्रमाणको विश्लेषण गरी निर्णयमा पुग्नुपर्ने देखियो। प्रस्तुत विवाद रिटको माध्यमबाट यस अदालतमा प्रवेश गरेको अवस्था छ र रिटमा तथ्य विश्लेषण प्रमाणको मूल्याङ्कन गरी निर्णय गरिँदैन। यसबाहेक यस प्रकृतिको विवादले निरूपण गर्ने जिम्मा उपरोक्त कानुनी व्यवस्थाले विपक्षी मालपोत कार्यालयलाई नै रहेको देखियो। निवेदन साथ संलग्न माथि उल्लेखित गरिएको पत्रहरूका छानबिन समेतलाई हेर्दा विपक्षी मालपोत कार्यालयको लिखित जवाबबाट सो कार्यालय यस विपक्षलाई समाधान गर्ने तर्फ अग्रसर नरही आफ्नो कानुनी तथ्यप्रति उदासीन रहेको मान्नुपर्ने देखिन आयो। तथ्य निवेदकले उल्लेखित गरेको साबिक झापा जिल्ला नकलबन्द 3 क हाल मेचीनगर नगरपालिका वार्ड नम्बर 11 हुँदै साबिक ज्यामिरगढी गाविस 9 को बाटो हुँदै परापूर्वदेखि सञ्चालनमा रहेको बाटो मासिएको सम्बन्धमा मालपोत ऐन 2034 को दफा 24 अनुसार आवश्यक छानबिन गरी जे जो बुझ्नुपर्ने हो बुझी कानुन बमोजिम निर्णय लिनु भनी विपक्ष मध्ये भूमि सुधार तथा मालपोत कार्यालय भद्रपुर झापाको नाममा परमादेश जारी हुने ठहर छ। अन्य तपसिल बमोजिम माथि इन्साफ खण्डमा लेखिएका बमोजिम निवेदकले उल्लेखित गरेको साबिक झापा जिल्ला नकलबन्द 3 क हाल मेचीनगर नगरपालिका वार्ड नम्बर 11 हुँदै साबिक ज्यामिरगढी गाविस वार्ड नम्बर 9 को बाटो हुँदै परापूर्वदेखि सञ्चालनमा रहेको बाटो मासेको सम्बन्धमा मालपोत ऐन 2034 को दफा 24 अनुसार आवश्यक छानबिन गरी जे जो बुझ्नुपर्ने हो बुझी कानुन बमोजिम निर्णय गर्नु भनी विपक्ष मध्ये भूमि सुधार तथा मालपोत कार्यालय भद्रपुर झापाको नाममा परमादेश जारी हुने ठहर आदेश भएको आदेश बमोजिम कानुन गराउने भनी भूमि सुधार तथा मालपोत कार्यालय भद्रपुर झापालाई लेखी पठायो।